तर शिबुलाई युज, शिबु युज हुँदैछ भनेर उसलाई थाहै छैन क्या बिचरा। शिबु बिचरा फिदा फिदा क्या बिचरा।
अनि शिबु चाहिँ कोमामा पुग्यो भने यसको जिम्मेवारी कसले लिने हो खै? अनि शिबु यति धेरै कल्पनामा डुबिसकेको छ नि, भूमिकासँग बिहे भयो भने मेरो चाहिँ बच्चाको नाम छोरा पायो भने यो, छोरी पायो भने योसम्म पनि कल्पना गरिसकेको छ होला क्या शिबुले।
यो भिडियोको इन्ट्रो र थम्बनेल त हेरिहाल्नुभयो होला। त्यसैले आज हामी शिबु पाण्डेको बारेमा कुरा गर्छौं। किन उनलाई सबैजनाले फाइदा उठाइरहेका छन् र उनी युज मात्र भइरहेका छन्, त्यसको कुरा गर्नेवाला छौं। सबैभन्दा पहिला शिबु र भूमिकाको डेटपछि एकजना क्रिएटरले आफूलाई लागेको कुरा भन्नुभएको छ, त्यो हेरौँ। अनि म हजुरहरूलाई यो डेट भराउनुको कारण के थियो त्यो पनि भन्नेवाला छु।
यो डेटमा शिबु एकदम खुसी थियो क्या, एकदम खुसी छ बिचरा। तिमीले रूप हेरेनौ, रङ हेरेनौ, तिमी एकदम राम्रो रहेछौ भनेर शिबुले पुरा तारिफ गरेछ केटीलाई होइन। अब भूमिकाले त अब बिचरा शिबुलाई युज, शिबु युज हुँदैछ भनेर उसलाई थाहै छैन क्या बिचरा। उसले सोच्यो कतै मसँग लभ पर्नु खोजेको कि होइन, डेटिङ भयो, मलाई मन पराएछ, कतै मसँग बिहे पो गर्न आँटेको कि, मसँग बिहे गर्छ होला, यो केटी त साह्रै राम्रो छ, यसले मलाई रूप पनि हेर्न रङ पनि हेर्न भन्ने। डेट उसँग डेट मात्रै गरेको हो, जस्तो उसको मजाक उडाउँछ मान्छेहरूले उसँग, तर यति राम्रो मान्छे होइन, मनको शोभा छ ऊ, उसको मजाक उडाउँछ मान्छे, उसँग चाहिँ बरु डेट बसौँ भनेर उनीहरूले एउटा प्लान बनाएर डेट गरेको मात्रै हो नि त। डेट भन्नाले त्यो होटलमा रुममा बस्ने सँगै बिहे गर्ने नै सोच्नु हुँदैन। Date, normal date, coffee date एउटा होइन, डेट मात्रै गरेको नि त। शिबु बिचरा फिदा फिदा क्या बिचरा। हुन त पारिश्रमिक दियो होला उसलाई होइन, उसलाई डेट गरे अनुसार होइन, किनभने त्यसै मान्छेले युज गर्दैन। पारिश्रमिक दियो होला, पायो होला उसले, अनि खुसी पनि छ शिबु होइन। तर शिबु चाहिँ त्यो सिरियसली लिएको जस्तो उसको बोलीहरू सुन्दाखेरि चाहिँ मसँग पक्का साँच्चीकै डेट बस्यो अनि साँच्चीकै अब गर्लफ्रेन्ड बन्छ होला, भोलिको दिनमा मैले राम्रो बोल्दै गयो भने मसँग बिहे गर्छ होला, तर बिहे गर्दैन नि त। भूमिका भूमिका हो क्या, राम्री छ, नाम चलेको होस्, कहाँ हेर्छौ। तर त्यो भूमिकामा जुन त्यो क्वालिटी देखिन्छ डेट बस्दिन्जेलसम्म बोलचाल, रियलमा त्यस्तो छैन। स्वभाव राम्रो छ, अरू जस्तो केटी पनि होइन, त्यो अरू मतलब अलिक छिल्देर हिँड्ने टाइपको केटी पनि होइन, राम्रै हो। डेटमा जे बोलेको छ त्यो पनि सबै सत्य हो, राम्रै बोलेको। तर शिबु फिदा भयो नि त, मतलब यो केटी मसँग बिहे गर्छ भन्ने टाइपको उसले सोचिरहेछ क्या, भ्रममा छ ऊ बिचरा। जस युज गरे अनुसार पारिश्रमिक पनि त्यो अनुसारको दियो भने चाहिँ चित्त बुझ्छ, नभए अडियन्सलाई पनि चित्त बुझ्दैन क्या। यति लाटा सिधा सोझीलाई, सोझो मान्छेलाई त्यो डेट गरौँ भनेर त्यो एउटा भ्युजको लागि होइन, डलरको लागि भन्ने टाइपको अडियन्सले त्यो बुझ्छ क्या। तर यस्तो पनि हुन्छ, अब उसलाई डेट गरे अनुसार होइन, उसलाई पारिश्रमिक उसको चित्त बुझ्दो, अडियन्सलाई चित्त बुझ्दो पारिश्रमिक उसलाई दियो भने चाहिँ त्यो चाहिँ राम्रो फेरि, किनभने समय त्यही छ। लगभग हामी पनि भोलिको दिनमा गऱ्यौँ भने त्यस्तै त्यस्तै गर्छौँ होइन, त्यसरी भ्युजको लागि, किनकि म नि कन्टेन्ट क्रिएटर होइन, त्यस्तो हुनु सक्ला। तर चित्त बुझ्दो पारिश्रमिक दिएन भने यो शिबु युज हुँदैछ, एकदमै युज, एकदम युज हुँदैछ।
उहाँले आफूलाई चित्त नबुझेको कुरा त भनिहाल्नुभयो। सो अब यही विषयमा एकजना दिदीले आजै के भन्नुभएको छ त्यो पनि हेरौँ।
शिबु र भूमिकाको डेटिङको भिडियो को कतिजनाले हेर्दै हुनुहुन्छ नि, शिबु चाहिँ कोमामा पुग्यो भने यसको जिम्मेवारी कसले लिने हो खै? अनि शिबु यति धेरै कल्पनामा डुबिसकेको छ नि, भूमिकासँग बिहे भयो भने मेरो चाहिँ बच्चाको नाम छोरा पायो भने यो, छोरी पायो भने योसम्म पनि कल्पना गरिसकेको छ होला क्या शिबुले। त्यति भित्रैबाट यस्तो चोखो माया गरेको छ नि। अब भूमिका त ट्यालेन्ट छ होइन, ऊ जस्तो मान्छेले अब शिबुसँग थोडी न बिहे गर्छ त, गर्दैन नि त। हुन त यो सोको लागि बनाइएको भिडियोहरू होला होइन। अब शिबुलाई पनि पूर्ण रूपमा भूमिकाले चाहिँ मलाई छोड्छ कहाँ, यति राम्री केटीले मसँग बिहे गर्छ होला र भन्ने चाहिँ अब उसलाई पछिसम्म थाहा भयो भने त केही नहोला होइन। तर होइन, उसले यति डुबिरहेको छ नि, लास्टमा गएर भूमिकाले छोड्ने बित्तिकै केटोको के हालत होला क्या। म त त्यो कल्पना गरिरहेको छु कि बिचरा डेटिङमा गएको छ होइन, खाने यताउति गिफ्टिङहरू यताउति गरिरहेछन्, कस्तो माया लागिरहेको। हुन त यो लाइक्स र भ्युजको लागि उहाँहरूले चाहिँ सो चलाउनु भएको छ, ठिकै छ, तर कसैको छ नि त्यो भावनामाथिको चोट, अब के भन्ने होइन, त्यो दिन कस्तो होला। त्यही हो, सो चाहिँ रमाइलो छ, जे होस् हेरिरहेको छु म चाहिँ, इन्टरटेनमेन्ट त हो नि होइन त्यो। र अनि सरसु र बा धनबहादुर रिट्ठे भन्ने भिडियो चाहिँ मैले छोडेको छैन, त्यही हो। त्यही छ, कसैको भावनामाथि यति धेरै चोट पनि नपुर्याम साथी हो।
भोलि शिबुको ज्यान तलमाथि भयो भने तपाईँहरू पर्नुहुनेछ है, ख्याल गर्नुहोला। शुभचिन्तक भन्न नि नमिल्ने।
र यो भिडियो टुबी गेमरले गराउनु भएको हुनाले टुबी गेमरले यो डेट गराउनुको कारण के थियो भन्नुभएको छ, जसलाई मैले युट्युब पोलिसीले गर्दा देखाउन त सक्दिनँ, तर उहाँले के भन्नुभएको छ म भन्छु। उहाँले भन्नुभएको छ, शिबुलाई सबैले मजाकमा लिने र जोकर मान्ने गरेको हुँदा टुबी गेमरले भने उहाँसँग पनि फिलिङ्स छ, उहाँले पनि केटीलाई माया गर्न सक्नुहुन्छ र यो डेटको भिडियो अपलोड गरेपछि भविष्यमा उहाँलाई डेटको एप्रोच आओस् भनेर यो डेट गराउनु भएको हो। अनि यो भिडियो हेरेर शिबु आफै भावुक भएको र म जस्तो सानो हाइट भएको सबैले हेप्ने यस्तो मान्छेलाई उहाँले डेट मिलाइदिनु भयो भन्दै त्यो भिडियो हेरेर धुरु धुरु रोएको कुरा खुलाउनु भएको छ, जुन सुन्दा शिबुप्रति मेरो पनि रेस्पेक्ट बढेको छ। अन्त्यमा शिबुलाई एकजना कलाकारले हेपेको भिडियो पनि हजुरहरूलाई देखाउँछु र त्यसमा अर्को एकजना क्रिएटरको रियाक्सन के छ त्यो पनि देखाउँछु।
को हो यो? कलाकार हो कि के हो यो? को हो?
कलाकार हो नि त, यत्रो नेपालको नम्बर 1 कलाकार हो त अहिले।
अनि यिनीहरूको जमाना छ, हामी कहाँ गयौँ?
तपाईँहरू त अब कहाँ जानुभयो, कहाँ जानुभयो?
होइन, यो शिबु पाण्डेलाई नचिन्ने को हो यो धैँसे? ए, कलाकार भयो भन्दैमा अब बुढाखालाई मात्रै चिन्नै पर्छ, बुढाहरूलाई मात्रै चिन्नुपर्छ कलाकारहरूलाई, अरू नयाँ नयाँ कलाकारहरू चाहिँ कलाकार नै होइनन् भन्ने हो चाहिँ हुन्छ र यो कहिले कहीँ लेखेको छ र? अब उसको अहिले के शिबु पाण्डेलाई नचिन्ने कोही छ नेपालमा, होइन? जुनसुकै पनि नयाँ कलाकारले राम्रो कन्टेन्ट लिएर आएर सबै नेपाली जनताको हाइहाइ भयो भने त्यो कलाकार भनेको कलाकार नै हो। उसले के भयो भने आफूले आफूलाई नाम लेखाउन सफल भयो नि त। ए यार, अहिले सामाजिक सञ्जालमा चाहिँ यो कुरामा यो भिडियो चाहिँ एकदम अहिले अब फेरि अब भनौँ न एउटा रूप लिइराखेको छ, एउटा सबैले एकअर्काको अब आफ्नो बनाएर राखिराख्नु भएको रहेछ। यो कुरामा पनि मलाई के भन्न मन लाग्यो भने अब यो बोल्ने तरिका शैली चाहिँ राम्रो होइन कि, जस्तो सुकै होस्, कलाकार होस् अथवा जुनसुकै होस्, को हो यो भनेर चाहिँ त्यो कहिले पनि औँला ठडाउनु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। जुनसुकै व्यक्ति होस् होइन, अब कलाकार होला अथवा नहोला, कसैलाई पनि त्यो तल गिराएर चाहिँ बोल्ने चाहिँ त्यो होइन है। उहाँलाई एउटा कलाकार हुन्छ, उहाँलाई म चिन्दिनँ होइन, को हो मैले चिन्दिनँ कसम। त्यहाँ रेखा थापा पनि हुनुहुँदो रहेछ त्यहाँ होइन, अब को हुनु हो उहाँ चाहिँ पक्का मलाई चाहिँ को थाहा छैन है, म किनभने थाहा नभएको कुरा मलाई उहाँ चिन्दै चिन्दिनँ त मैले उहाँलाई होइन, त्यो बोल्ने कुरै भएन। त्यसैले पनि जुनसुकै कलाकारले एकअर्कालाई चाहिँ यो को हो, अहिले भर्खरै उम्रेको कलाकारलाई चाहिँ कलाकार नै होइन भन्ने चाहिँ हुन्छ। यो कुरा चाहिँ कदापि नगर्नु होला। र तपाईँहरूको के छ भनाइ होइन, यो धैँसेसम्म चाहिँ पुऱ्याइदिनु होला है ल। यो तपाईँहरूको भनाइ राखेर चाहिँ भोलि यसो टिकटक हेर्दाखेरि उहाँ पुगोस् न, ए हुन्छ नि यार। त्यो एउटा मान्छेलाई कस्तो तरिकाले बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ कि। त्यही भएर एकमाथि अर्को खनिने, कुरो नबुझी बोल्ने, अनि त्यहाँमाथि कलाकारहरूलाई पनि कलाकारै नभन्ने, को हो यो, यस्तो नि हुन्छ कलाकार, हामी कहाँ गयौँ भनेर पनि बिस्तारै उमेर बढ्दै गएको हुन्छ। अनि बुढा बुढा पनि लेटेस्ट भइरहेको हुन्छ। लेटेस्ट हुन त नाम राजेश हमाल जस्तो हुनु पऱ्यो नि त लेटेस्ट बन्नको लागि होइन। त्यही होला गाइस, अरू कुरा तपाईँले यहाँ राखिदिनुहोस् ल।
देखिहाल्नुभयो, मान्छेहरूले उनलाई निकै हेप्ने, भ्युजको लागि मात्र युज गर्ने भएको कारण उनलाई सबैले गाली गरेको यस्तो दृश्य हामीले हेर्न पाउँछौँ। र आशा गरौँ शिबुलाई माया गर्ने केटी चाँडो भेटियोस्। र यति भन्दै आजको भिडियो एन्ड गर्छु। मन पर्यो भने लाइक गरिदिनुस्।